हामी चाहिँ आज घ्याम्पे डाँडाको माथि त्यो ढुङ्गा भएको ठाउँ जान्छौँ। बाटो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ बाटो, जङ्गलको बाटो खतरा छ। केटाहरू आउँदैछ पछाडि। त्यही हो, अब हामी चाहिँ बिस्तारै जाँदैछौँ मासतिर। खासै मेरो भोइस चाहिँ आएको छ कि छैन थाहा छैन। अनि जङ्गलको बाटो चाहिँ यस्तो छ है। अनि ट्याक्क लगाएर केटाकेटी डेटिङ बसेर हिँडिसकेको जस्तो छ। यहाँ चाहिँ लगभग म दुई तिनपल्ट आइसकेँ। यो काले हान्देला से मुला। फाल्नु छ भने हान्देला नि। यहाँ चाहिँ लगभग म दुई तिनपल्ट आइसकेँ। त्यहाँबाट यस ठाउँ राम्रै छ। अनि यहाँ नआएको धेरै भएको थियो। अनि टक्क लगाएर आज म केटाहरू छ अनि भिनाजु हुनुहुन्छ। अनि आज चाहिँ हामी जाँदैछौँ गाइस। कालेले चाहिँ बाइक एकदम स्पिड हाँकिरहेको छ है। यो बाइक कुन बाइक हो? युनिकर्नलाई चाहिँ केटाहरूले 150ले भेटेको छैन क्या। 150 भर्खर त्यहाँ आइपुग्यो। हाम्रो युनिकर्नको पावर चाहिँ गाइस यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। डेन्जर छ है, डेन्जर उकालो। बाइक बिरेस केटाहरू। एक नम्बर हिँड्ने काले। हुइली हान्दैन फेरि हुइली। यहाँ चाहिँ मैले पहिला स्कुटरमा चाहिँ खतरा मेरो डिओ स्कुटर हुँदाखेरि आएको थिएँ है।
अँ, आएको थियो।
टक्क लगाएर त्यही हो केटा हो। अब भ्लग नबनाएको पनि धेरै भएको थियो। खासै आज मैले भ्लग पनि आउँदैन, किनभने अब म अलि अल्छी गरिरहेको छु। अब चाहिँ यस्तो भ्लग बनाऊँ भने चाहिँ अल्छी लागिहाल्छ। त्यस्तै चलिरहेको छ। केटाहरू चाहिँ आएन, केटाहरू चाहिँ अलिक पछाडि आउँदै थियो। बाइक तानेन कि खोइ ढिलो चलायो कि, बसन्ती अब अलिक ढिलो चलाउँछ नि त, त्यही भएर नि होला। केटाकेटी चाहिँ मान्छेहरू चाहिँ यहाँ घुम्न आइरहन्छ। अरूभन्दा नि यहाँ केटाकेटीको डेटिङ स्पोट चाहिँ खतरा ठाउँ हो क्या यहाँ, होइन त? अलिअलि घाँटी दुखिरहेको थियो, अहिले चाहिँ अलिक कम हुँदैछ। त्यही हो।
कपल्सहरूको लागि बेस्ट ठाउँ।
कपल्सको लागि चाहिँ बेस्ट ठाउँ गाइस यो चाहिँ टक्क डाँडामै। अहिले गर्मी गर्मी छ नि त अहिले, अनि यहाँ डाँडामा चिसो हावा छ। टक्क लगाएर बसेर गर्लफ्रेन्ड बोयफ्रेन्डसँग बसेर कुरा गर्दै अनि खानेकुरा खाँदै लौडा लसुन सबै कुरा। ल गाइस, खतरा छ है। अब ठाउँ चाहिँ यस्तै छ है। टक्क लगाएर हामी चाहिँ अब जाँदैछौँ चारजना पछाडि, भिनाजु, बसन्त, शिशिर अन्त म। बाटो चाहिँ यस्तो डेन्जर छ है।
यहाँको भ्यू अहिले देख्नुहुन्छ भन्नु।
यहाँको अब यहाँको तपाईँहरूले यहाँको बाटो यस्तो हामी बाटो हिँडे अनुसार भ्यू चाहिँ फेरि बबाल देख्न सक्नुहुन्छ। अहिले खतरा देखिहाल्छ भ्यू त। बाटो चाहिँ यस्तो जङ्गल छ। यहाँतिर चाहिँ फेरि केटाकेटीहरू आएर बस्ने ठाउँ हो क्या प्रायः। के के हो?
शिशिरको डेटिङ स्पट।
कालेको डेटिङ स्पोट पनि यतै हो। तपाईँहरूले कसैले डेटिङ आउनु चाहनुहुन्छ भने चाहिँ मेरो भ्लग हेरेर आउने मान्छे चाहिँ यहाँ आउनु होला, किनभने यहाँ चाहिँ एकदम खतरा जङ्गल छ, प्राइभेसी पनि छ ल। अन्त सिस्नो पनि मान्छेहरू।
कसैले बर्थडे सेलिब्रेसन गर्नेहरूको यहीँ त्यो
हामी कहिले आएको थियो? सुजन हुन आएको थिएन यहाँ? सुजन हुन आएको थिएन? बाटो चाहिँ यस्तो छ, पुरै झारी नै झारी। Oh my God. ल भ्यू। ए काठमाडौँ त यार। खत्रै छ है गाइस, खत्रै छ है।
आउँछु भन्न काले।
हँ? डेटिङ? डेटिङ आउनु त ठिक छ यार यहाँ। यो मलाई जहाँ जहाँ घारीतिर बस्ने हो होइन। ल पानी परिदिएर यार। बाटो चाहिँ ओए, बाटो चाहिँ, हँ?
हामी त्यतिखेर आउँदा नि पानी परेको त्यतिखेर।
अँ, पानी परिसक्यो भिनाजु। बाटो चाहिँ यस्तो छ ल। ल यार, बाटो त पुरै झ्याप्पै छ यहाँ त। ओए मुला बाटो छैन त गाइस, के हो यस्तो? आइसक्यो क्या अब त। बिस्तारै जाने हो क्या, बिस्तारै जाने क्या, के गर्नु लागेको छ भने चप्पल त फेरि। ल अझै छ त यार। अगाडि खतरा सिन देख्यो भने क्यामेरा छँदैछ नि मेरो त खतरा छ नि। पानी परिसक्यो अब त्यो घारीमा कहाँ कहाँ हो यार। बाटो यस्तो चिप्लो छ। अब केही अलिक राम्रो ठाउँ हेर्नुको लागि अब दुखानी गर्नु पऱ्यो नि त अलिअलि। अनि हो र पानी पऱ्यो यार। ल गाइस पानी परेर जङ्गलमा केटाहरू चाहिँ हिँडिरहेको छ। खै काले
खतरैसँगले लड्यो।
हो, काले के भयो हो र? ल बाटो यस्तो छ गाइस। ल केटाकेटीहरू कराइरहेको छ त्यहाँ चाहिँ, के गर्नु लाग्छ सब थाहा छैन हाम्रो चाहिँ। ल भिनाजु
तलतिर घाम लागेको छ।
हो, ओए खतरा छ त यार। भिनाजु ल यता ल ल पुरै
पानी
होइन होला। ओए त चाहिँ राम्रो आउँछ तर यार। ओए आमामा ओए। ल गाइस टक्क हामीले चाहिँ एउटा खतरा एउटा केटी भ्लगर भेटेको थिएन, तर हामीले बोल्न सकेनौँ अनि हाम्रो भिडियोहरू पनि खिचिदिएको होइन भएन। टक्क केटाहरू चाहिँ हिँडिरहेको छ सुलुलुलु ठ्याक्क आमामा। यस्तो गरेर सिनेमेटिक पनि हानिदिनु पऱ्यो क्या। पानी परेर हामी चाहिँ टक्क लाएर धेरै बस्नु पाएनौँ, त्यही हो भ्यूहरू चाहिँ अलिअलि राखिदिइहाल्छु म।
दिदी लड्नु भएको त।
ला भ्लगर दिदी लड्नु भयो क्या हो, तर हामी जिस्किँदैनौँ। ल यार यतातिर बरु हरियालीमा राम्रो आउनुहोस् भएन, यता हेर्नु त। ओए यहाँ चाहिँ मार्केट हानिरहेछ यार। ल गाइस अब यहाँ चाहिँ हामी फर्किसक्यौँ, अब एकछिनपछि भेट हुनेछ हाम्रो। बाटो यस्तो छ, फेरि अहिले म आफै लडेँ भने चाहिँ है सुलुलुलु म चाहिँ लडेँ भने केटा हो भिडियोमा देखिहाल्छ, त्यही भएर भिडियो बनाइदिनु पऱ्यो भनेर। ल केटा हो हामी चाहिँ टक्क लगाएर चिया खान लाग्यो अब।
उता उता।
हुक्का हाले त गोल फाले त ल ल
आउँदैन नि त्यस्तो।
टक्क। भिनाजुले बसन्तले चाहिँ के हो रक्षा हो क्या हो, मिल्क स्वाट्टै पारिसक्यो त ल। गोल फाल्नु नि भिनाजु।
कन्डिसन देखाइदिएन बरु। के खाने चिउरा उता खाने? चिउरा मासु। बाहिरको वेदर खिच्नु है, कस्तो बबाल आएको
मेरो चाहिँ हामी टक्क लगाएर चिया खाँदैछौँ। हँ बाहिरको त बाहिर यार साँच्ची भने यार राम्रो आएर त बाहिर।
बाहिर। कसममा कसम बब्बाल हान्छ।
हामी चाहिँ हुक्का तान्नु पनि हुन्छ गाइस।
हो त्यहाँ हो यहाँ।
राम्रो खायो होइन गोल फालिदिनु एउटा
हुँदैन हावाले।
हँ त्यही हो केटा, हामी चाहिँ खासै घुम्नु पाएनौँ, पानी परेर भएर। त्यही अब भ्लग छोटो हुन्छ होला, बस मलाई जहाँसम्म लाग्छ। अनि हामी चाहिँ चिसोमा टक्क माथि डाँडामा आएर, घ्याम्पे डाँडामा चिया र हुक्का खाँदैछौँ।
यो
चाउचाउ साथै भन नि त, चाउचाउ चटपटे।
गोलो नआउँदो रहेछ यार। चारवटा चौचौ सार्नु पर्छ भने दुईवटा भन्न, चारवटा हुँदैन।
दुईटा दुईटा।
चारवटा भने दुईवटा भन्न। राम्रो आयो वेदर? वेदर राम्रो छ?
के चाहिँ राम्रो?
वेदर राम्रो छ बाहिर?